फोटो हाल्नु चाहिँ
हामी चाहिँ चट्ट अब हामी चाहिँ फाइनली अब हामी कफी खानुपर्ने हुन्छ। लास्टै चिसो, लास्टै चिसो भइरहेछ होइन। हामी चाहिँ कफी खानुपर्ने हुन्छ अब, कफी या टी, तर कफी नै खानुपर्छ होला, धेरै चिसो भइरहेछ। हामी चाहिँ टक्क आइपुग्यो कन्याम नागेर। अब यहाँदेखि फाइनल्ली हामी चाहिँ कफी खानुपर्ने हुन्छ। हाम्रो सिसले यहाँ कफी बनाउँदै हुनुहुन्छ होइन। कस्तो आइपुग्यौँ होइन, फिकल हो, तर फिकल बजार चाहिँ आइपुगेको छैन। हामी चाहिँ अहिले टक्क हामी चाहिँ फिकल आइपुग्यौँ। हाम्रो चाहिँ होइन एउटा बाइक कन्याममा आउनु होला, कन्याममा घोडा चढ्न नि पाइन्छ। यहाँ विभिन्न जात जाति, विभिन्न भाषा भाषी, वेशभूषाका ड्रेसहरू। त अब हामी पेट्रोल हालिसक्यौँ। अब चाहिँ हामी चाहिँ टट्ट लाग्यो, टट्ट लिन सक्नुहुनेछ। यो चाहिँ कुन क्याफे पो भन्नुभयो? चोबार क्याफे। यहाँ हाम्रो सिस्टर, राम्रो हाम्रो सिस्टर नै हुनुहुन्छ यहाँ। हेर्नुहोस् त, तपाईँहरूले के भन्नु चाहनुहुन्छ कमेन्टमा नि के लेखिदिनु। Hello, welcome my YouTube channel Biruhang vlog. लाग्यो है केटिएम, हो केटिएम लाग्यो है। हाम्रो अङ्कल पनि हुनुहुन्छ यहाँ। हामी चाहिँ ओरालोमा सर लाग्यो। बिरुहाङ भ्लग। बिस्तारै अङ्कलले भेट्न। हेलो गाइस, हेलो दोस्त, म आउँदैछु केटिएम। यस्तो छ, हामी चाहिँ चट्ट ओह्रालोमा झर्दैछौँ है। अब यो डाँडामा थिच्नुपर्ने हुन्छ सिन। हाम्रो अङ्कल चाहिँ यता हुनुहुन्छ होइन, सोलो राइड। हामी चाहिँ किरण सरसँग म चाहिँ टट्ट पछाडि बसेर इन्जोय गर्दैछु। इन्जोय यस्तो हुन्छ, पछाडि बस्नुको आनन्द नै अर्कै हुन्छ क्या। यस्तो रमाइलो छ। अरू भिडियोहरूमा आउनेछ साथी हो। हेलो, हामी चाहिँ फाइनली होइन फिकल आइपुग्यौँ होइन। फिकल हो, तर फिकल बजार चाहिँ आइपुगेको छैन। हामी चाहिँ अहिले टक्क हामी चाहिँ फिकल आइपुग्यौँ। हाम्रो चाहिँ होइन एउटा बाइक चाहिँ यहाँ छ, हाम्रो एफजेड ब्रदरको। अनि हामी चाहिँ यहाँ आरसी अङ्कल हुनुहुन्छ आरसीबाट, हामी चाहिँ एफजेडबाट दुईजना। अब यस्तै यस्तै छ होइन, यस्तै यस्तै भिडियोहरू आउनेछ। अब चट्ट चिसोले होइन पुरा टोक्रेर बाइकमा पछाडि बस्दा निन्द्रा पनि लागिरहेको थियो कि, तर सुत्ने के गर्नु भइरहेको थियो होइन, जिउहरू पनि हल्का दुखिरहेको थियो। र अनि यस्तै यस्तै घरि फिकल आइपुग्यो। धुलोले पनि लास्टै सतायो। फेरि हामी आज चाहिँ फेरि चस्मा ल्याउनै बिर्सियो क्या घरदेखि, त्यही भएर आँखामा अलिअलि रातो रातो नि छ। हाम्रो चाहिँ अङ्कल के भन्न चाहनुहुन्छ अङ्कल? के भनौँ न के?
हाम्रो बिरुहाङ भ्लग्सलाई धेरै माया देखाइदिनु होला। यहाँ उहाँ यस्तो आज है दुःख कष्ट भएर पनि यस्तो भ्लग बनाउँदै हुनुहुन्छ।
चट्ट अब हामी पेट्रोल हालिसक्यौँ। अब चाहिँ हामी चाहिँ चट्ट लाग्यो, हामी चाहिँ अब चट्ट लाग्यो होइन। अङ्कल जाउँ है, हामी चाहिँ पेट्रोल हालेर हामी चाहिँ लागिसक्यौँ होइन। चट्ट अब यहाँ एकदम शीतल हावा आयो होइन। यहाँ चाहिँ है यस्तो बबाल। यहाँ चाहिँ अब लाग्यो। चट्ट अब यो कन्याम भनेको कन्यामको हावै मिठो होइन, हावै शीतल, यस्तो फ्रेस बनाउँछ यहाँ यो कन्याममा। यहाँ होटलहरू देख्न सक्नुहुनेछ, यो सबै होटल हो। यहाँ होटल, होटल, होटल। कन्याममा घुम्न आउनुभयो भने चाहिँ होटलको चाहिँ टेन्सनै हुँदैन, ढुक्क भएर आउँदा हुन्छ तपाईँहरू होइन। तपाईँहरू यो ठाउँमा भिजिट गर्न आउनुभयो भने होटलको लागि चाहिँ टेन्सन छैन है, यो चाहिँ ग्यारेन्टी म दिन सक्छु तपाईँहरूलाई होइन। यस्तो यहाँको यहाँको हावा नि यस्तो बबाल छ, यस्तो शीतल छ होइन। आमामामा, के भन्नु यार, यहाँको हावा, यहाँको मौसम, यहाँको भूगोलको कति वर्णन गर्नु है, वर्णन गर्न कुनै शब्द नै छैन। यस्तो बबाल बबाल। आमामामा, यस्तो है। तपाईँहरू अब यस्तो बबाल मौसम। हामी चाहिँ अब चट्ट अब कन्याम यो फिकलको चाहिँ हामी चाहिँ पेट्रोल पम्पमा आइपुग्यौँ। यहाँ चाहिँ अब तेल पेट्रोल हाल्नुपर्ने हुन्छ चट्ट। हाम्रो त अघिदेखि हेर्नु न पेट्रोल सकेर पुरा होइन पिलिक पिलिक होइन सिग्नल दिइरहेछ हाम्रो अङ्कल चाहिँ यहाँ। चट्ट हामी पेट्रोल पम्पमा आइपुग्यौँ। कति कति हालौँ है? चट्ट पेट्रोल पम्प हामी आइपुग्यो। चट्ट हाल्ने हो। अनि हामी चाहिँ अब चट्ट पेट्रोल पम्पमा आइपुग्यौँ। यस्तो चाहिँ गाइस, चट्ट पेट्रोल हाल्नुपर्ने हुन्छ। चट्ट हाम्रो अङ्कल पनि तेल सकिरहेछ होइन। चट्ट झापासम्म पुग्ने तेल हाल्नुपर्ने हुन्छ। त्यहाँदेखि चाहिँ ट्याङ्क फुल गरेर चाहिँ यात्रा गर्नुपर्ने हुन्छ। हेलो हेलो, कति कतिको हाल्नु पेट्रोल?
हजार हजारको हाल्ने।
हजार हजारको हाल्नु। ल 1000को पेट्रोल हेर्नुहोस् त, 1000को पेट्रोल मान्छेकोमा हाल्लायो भने चाहिँ फिलिली भइन्छ होइन, तर बाइकमा हाल्यो भने चाहिँ होइन गन्तव्यतिर पुग्न सकिन्छ। त्यस्तै छ फेरि काहीँ। हेरौँ त, अब बाइक पाल्न नि गाह्रो। अब हेरौँ न, अब दिनमा हजार हजारको पेट्रोल हालेर कुद्नै गाह्रो हुन्छ होइन। अब यहाँ चाहिँ हाम्रो पम्प हो, फिकलको पम्प। हाम्रो चट्ट देख्न सक्नुहुन्छ यहाँको चाहिँ भ्यूहरू। यहाँ चाहिँ अब ट्याक्क यहाँ चाहिँ कन्याम हो क्या। अब कन्याम चियाबारी पुग्न अब आँट्यौँ होइन। यहाँ चाहिँ अब चट्ट यस्तो पेट्रोल पम्पमा देख्न सक्नुहुन्छ। यहाँ चाहिँ चट्ट अब पेट्रोल हाल्यो। अहिले त बाटो नि बबाल ठुलो बनाएको रहेछ नि त नि। आमामामामा, ल ल, यो बाटो नआएको धेरै भइसकेको थियो के गाइस, तर यहाँ बाटो चाहिँ यत्रो ठुलो खोलिसकेको छ। तपाईँहरू रोडमा पुरा छमछमी नाच्दै हिँड्न नि सक्नुहुनेछ हाम्रो कन्यामतिर। यस्तो बबाल ठुलो बनाइसकेको रहेछ। आमामा, डिस्ट्रिब्युटर छ त हाम्रो अङ्कल। यस्तो बाटो त गाइस, यहाँ त 100 cc bike ल्याएर उही उही बजाउनु मन लागिरहेको छ, तर के गर्नु गाइस, अब मनै न हो होइन। हाम्रो कन्याम वा, हाम्रो कन्याम यस्तै छ। ए, कन्याम देखाउनुहोस्। कन्याम, कन्याममा आउनु होला। कन्याममा घोडा चढ्न नि पाइन्छ। यहाँ विभिन्न जात जाति, विभिन्न भाषा भाषी, वेशभूषाका ड्रेसहरू अब भाडामा पाइन्छ, लगाएर तपाईँहरू फोटो खिच्न सक्नुहुनेछ होइन। यो हाम्रो कन्याममा अब यस्तै छ। हेर गाइस, यहाँ चाहिँ कन्याम हाम्रो यस्तो बबाल कन्याम है। हेरौँ त, सिक्किमको गाडीहरू देख्न सक्नुहुनेछ। स्लोली बिस्तारै क्रस, जेब्रा क्रस नआउनु होला कृपया, तपाईँहरूले सजिलो हुनेछ होइन। यहाँ चाहिँ टिकटक रिल पनि हुन्छ है। यहाँ चाहिँ टक्क यहाँ चाहिँ पुरा होइन कन्याम भनेर लेखिरहेछ नि यहाँ। टक्क यहाँ कन्याम, फाइनल्ली कन्याम कस्तो छ भनेर तपाईँहरूलाई कस्तो छ जस्तो लागिरहेको थियो होला, हेर्नु होला होइन। हामीले लगभग यात्रा गरेको हाम्रो 4 मिनट भइसक्यो क्या बाइकबाट, र अनि टुकेकै छैन कि, यति ठुलो चियाबारी छ होइन। हाम्रो बाइकको स्पिड लगभग हामीले 60, 70, 80को स्पिड, 90को स्पिडमा हाल्दा पनि 5-6 मिनट लाग्छ भनेपछि कन्याम चियाबारी कस्तो छ भनेर तपाईँले देखाउन सक्नुहुनेछ। Oh my God! यस्तो चियाबारी। Oh my God! भाइ, स्लो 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 यार, टोपे त बबाल भयो त यार। हाम्रो यस्तो एफजेड क्या, एफजेड पनि यस्तो कुद्छ कि। कन्यामको चियाबारी। फोनै उडाइलाला जस्तो भयो त हौ। हातै गल्यो यार, हातै गल्यो। के हो यस्तो? आमामामा। एनएस चम्केको हेरौँ त गाइस, आरसी ओ के टोपेको आमा। यस्तो यो चाहिँ हो क्या, आमा, जोस भनेको यो हो क्या, तर जोसमा होस चाहिँ गुमाउनु हुँदैन। अब लास्टै चिसो भयो क्या अहिले चाहिँ। कन्यामको चिसो हावा चाहिँ यस्तो मिठो तरिकाले चिसो भयो कि हामी चाहिँ फाइनल्ली हामी चाहिँ अब यहाँ टक्क कफी खानुपर्ने हुन्छ होइन। बुम हाम्रो अङ्कलको होइन। ल दामी। हेलो साथीहरू, हामी चाहिँ चट्ट अब हामी चाहिँ फाइनली अब हामी कफी खानुपर्ने हुन्छ। लास्टै चिसो, लास्टै चिसो भइरहेछ होइन। हामी चाहिँ कफी खानुपर्ने हुन्छ अब। कफी म्यागी, तर कफी नै खानुपर्छ होला, धेरै चिसो भइरहेछ। हामी चाहिँ टक्क आइपुग्यो कन्याम नागेर। अब यहाँदेखि म त यहाँ त निस्केकै थिइनँ है। आमामामा, यस्तो राम्रो बनाएको रहेछ नि यहाँ। यो बाटो नहिँडेको कति धेरै भयो नि। हँ, के खाने ल अर्डर गर न अङ्कल। ल।
हामी चाहिँ अब
फाइनल्ली हामी चाहिँ कफी खानुपर्ने हुन्छ। हाम्रो सिसले यहाँ कफी बनाउँदै हुनुहुन्छ होइन। कस्तो चट्ट। यहाँ चाहिँ तपाईँहरू आएर नि कफी खान सक्नुहुनेछ होइन। तपाईँहरू यहाँ बुकहरू छ होइन, यो बुकहरू पढ्दै तपाईँहरूले कफीको आनन्द लिन सक्नुहुनेछ। तपाईँहरू यहाँ के पढ्ने सोखी हुनुहुनेहरू होइन, यहाँ हेर्नु त बुकहरू होइन, तपाईँहरू विभिन्न होइन ज्ञान गुणका बुकहरू नि छ यहाँ चट्ट। तपाईँहरू यहाँ आएर कफी खाएर बुक्सहरू पढ्दै तपाईँहरूले आनन्द लिन सक्नुहुनेछ। हाम्रो किरण सर कफी खानुपर्ने हुन्छ। हाम्रो हाई नि चलिरहेको छ हाम्रो किरण सरको। हाम्रो चाहिँ चट्ट यस्तै छ गाइस।
कपिराइट लाग्छ।
लाज किन बाबा भने जस्तै लजाउने नै हेर्ने हाम्रो अङ्कल होइन। कपिराइट चट्ट ल। यो कफी हाउसको नाम त के पो थियो नि? नहेरी छिर्यो त। यहाँ एडभर्टाइज गरिदिउँ न। जोरपाटन, जोरबार। ल ल एकछिन न होइन, हाम्रो सिस्टरले नै सोधौँ न यहाँ अब अगाडि चट्ट। तपाईँहरू आएर यहाँ चाहिँ मिठो कफी लिन सक्नुहुनेछ गाइस। चट्ट मेरो भ्लगमा यस्तो दामी छ नि। तपाईँहरू चट्ट यो कन्यामको चिसो हावा चाहिँ होइन, चिसो हावा लिएर तपाईँहरू यहाँ आएर कफी चट्ट लिन सक्नुहुनेछ। यो चाहिँ कुन क्याफे पो भन्नुभयो? चोबार क्याफे। यहाँ हाम्रो सिस्टर, राम्रो हाम्रो सिस्टर नै हुनुहुन्छ यहाँ। हेर्नुहोस् त, तपाईँहरूले के भन्नु चाहनुहुन्छ कमेन्टमा नि के लेखिदिनु होला होइन।
ल अलिक गर्नु।